अहिले पिसिसको हुँदैछ तपाईँको, पिसिसको काम हुँदैछ।
यो चाहिँ के हो, के बन्ने हो यहाँनिर?
यो बस पार्कमा स्मार्ट बसपार्क,
बस पार्कको चाहिँ यो के बन्दैछ यहाँ अहिले?
यो बस पार्क स्मार्ट बस पार्कको यो पार्किङ बस हजुर।
पार्किङको हो यो अन्डरग्राउन्ड?
यो भनेको यो अन्डरको बिल्डिङ हो तपाईँलाई। यहाँ अब 3 तले बिल्डिङ हुन्छ। यो ग्राउन्ड फ्लोरमा तपाईँको के भन्छ, ग्राउन्ड फ्लोरमा तपाईँलाई यो पार्किङ बस पार्क भयो, अटो टेम्पूहरू हुन्छ। अनि माथिको भनौँ
अनि गहिराइ यति नै हो र?
गहिराइ हजुर यति नै हो,
भनेपछि अन्डरग्राउन्ड चाहिँ के हुन्छ?
अन्डरग्राउन्ड यति नै हो। अनि त्यसपछि अब यसको लेभलमा तपाईँ यो लेभलमा तपाईँलाई टिकट काउन्टरहरू हुन्छ। अनि अर्कोमा चाहिँ होटल र लज हुन्छ टपमा।
अनि पार्किङ चाहिँ कता हो त?
पार्किङ तपाईँले यो ठाउँमा हुन्छ, यो स्थलमा। यो सिधै तपाईँलाई बस पार्क हुन्छ, उता अटो टेम्पो मोटरसाइकलहरू 3 पार्टमा छुटेको छ।
ए भनेपछि यो चाहिँ भवन हो, बिल्डिङ हो यो।
यो बिल्डिङको भवन हो।
यो धरान 8 स्थित तीनकुने सुन्दर बस्ती विकास आयोजना अन्तर्गत अहिले स्मार्ट बस पार्कको निर्माण कार्य भइरहेको छ। धरान उपमहानगरपालिकाको यो अत्यन्तै महत्त्वपूर्ण आयोजना हो। भानुचोकको बस पार्क अत्यन्तै साँघुरो भएको र त्यसले दुर्घटनाका जोखिमहरू पनि धेरै बढाएको हुँदाखेरि धेरै अगाडिदेखि बस पार्कको वैकल्पिक निर्माण कार्यको लागि अहिले यहाँ धमाधम काम भइरहेको छ। हामी देख्न सक्छौँ यो निर्माण भइरहेको ठाउँमा बस पार्कको भवन जुन प्रशासनिक भवनहरू बन्नेछ, यो अन्डरग्राउन्ड बनिरहेको छ र यो मुनि पनि पार्किङ नै रहने भन्ने कुरा छ। योभन्दा माथिल्लो तल्लामा टिकट काउन्टरहरू रहन्छ, त्यस पछाडि कफी सपहरू लगायतको चाहिँ बहुउद्देश्य प्रकारको यो भवन अहिले निर्माण भइरहेको छ। र यो हामीले यो जुन गिट्टी बालुवा थुपारेको ठाउँमा चाहिँ पछि पार्किङ एरिया पनि रहनेछ। यो धेरै अगाडिदेखिको यो आयोजना हो, तीनकुने सुन्दर बस्ती विकास आयोजना अन्तर्गत चाहिँ यो जुन मल्टिपर्पज एरिया भनेर यो बस पार्कको लागि छुट्याइएको ठाउँ थियो, यो सबै स्थानीय जग्गादाताहरू जनताले नै दिएको जग्गा हो र यो जग्गामा अहिले बस पार्क को लागि भवनहरू बन्ने काम भइरहेको छ। यहाँ लिङ्क रोडहरू पनि धमाधम निर्माण कार्य भइरहेको छ।
नाम म परिचयबाटै सुरु गरौँ त। मेरो नाम धर्मेन्द्र यादव, म बिकोई गीताञ्जली यो धरान स्मार्ट बसपार्क प्रोजेक्टको लागि चाहिँ यहाँको project in charge plus project manager अनि प्राविधिक पनि।
हाम्रो यो प्रोजेक्ट स्टार्ट 2078 3/30देखि चाहिँ हामीले कार्य आदेश दिएको। हामीले 3 वर्ष आयोजना छ, 2081 3/30सम्म चाहिँ हामीले 3 वर्षसम्ममा प्रोजेक्ट सिद्धाउनु पर्ने हो। अहिले चाहिँ हामीले प्रथम चरणमा चाहिँ हामीले चाहिँ बिल्डिङको वर्कलाई चाहिँ एक्जिक्युट गरेका छौँ, जसमा चाहिँ हामीले फाउन्डेसनको काम गऱ्यौँ। फाउन्डेसन काम एक्सकाभेसन गरिसकेर सोलिङ गरिसक्यौँ, पिसिसी गरिसकेका छौँ। अब हामी चाहिँ यसमा चाहिँ अब ऱ्याप फाउन्डेसनहरू स्ट्रक्चरहरू उठाउने काम गर्दैछौँ। अनि बाँकी हाम्रो सर अब साइटमा अरू सामानहरू इक्विपमेन्ट मेटेरियलहरू जे छ हाम्रो सबै डिपोजिट भइसकेको छ। हजुर सक्दो हामीले देश 2-2.5 वर्षभित्रमा चाहिँ हामीले सिद्धाउने टार्गेट राखेका छौँ। अब अरू कुरा सर अब
जस्तो त्यो जुन अहिले फाउन्डेसनहरू बन्दैछ नि, त्यो त्यहाँ चाहिँ कस्तो कन्स्ट्रक्सन के बन्ने हो, कस्तो संरचना बन्छ त्यहाँ?
हजुर यो अहिले हाम्रो सर जुन भइरहेछ यो हाम्रो अन्डरग्राउन्ड बेसमेन्ट हो। अनि तपाईँलाई 2-2.5 तलेको छ। तपाईँलाई अन्डरग्राउन्ड बेसमेन्टमा सानो सानो भेहिकलहरूलाई, गाडीहरू, मोटरसाइकलहरू, टेम्पोहरूलाई पार्किङ गर्ने बन्दैछ। अनि त्यसपछि हाम्रो फर्स्ट फ्लोर छ, अनि त्यसपछि ग्राउन्ड फ्लोर। फर्स्ट फ्लोरमा चाहिँ हाम्रो होटेलहरूको लागि छ। अनि ग्राउन्ड फ्लोरमा चाहिँ हामीले चाहिँ टिकेटिङ हाउस, टिकेटिङ काउन्टरहरूको लागि छ होइन। अनि त्यसपछि यो बिल्डिङको प्रोपोर्सन पछि हामीले बिचमा बाटोहरू पनि छ होइन। बाटोहरूको काम चाहिँ हामीले यो स्ट्रक्चर उठाइसकेपछि लास्टमा चाहिँ हामीले बाटोको कामहरू गर्ने भनेको छौँ। त्यही हो सर।
यसको टोटल बजेट कतिमा ठेक्का पायो तपाईँहरूले?
सर हाम्रो चाहिँ यो total budget without VAT and PS item चाहिँ हाम्रो 20 करोड छ। With VAT and including PS item जुन चाहिँ हामीले गरेर 22 करोडको छ हाम्रो त्यो। सर यो बस पार्कको एरिया हामीले एक्ज्याक्टली चाहिँ 1.5 बिघा भनेर भन्नुभएको छ। यो ल्यान्ड पुलिङ प्रोजेक्ट भनेर तीनकुने सुन्दर बस्तीको ल्यान्ड पुलिङ प्रोजेक्टबाट हो, स्थानीयकै जग्गाहरूलाई ल्यान्ड पुलिङ गरेर नगरपालिकाले चाहिँ त्यो अनुसारले हामीले दिनुभएको छ। टोटल 1.5 बिघा भन्नुभएको छ। अहिले करेन्टली चाहिँ हामीले वर्किङ एरिया टिपेर बिचमा अलिकति दुई चार ठाउँमा चाहिँ अलिकति समस्या छ, उहाँहरूले चाहिँ पछि सेटल डाउन गर्नुहुन्छ त्यो समस्याले। 1.5 बिघा चाहिँ
ठ्याक्कै त्यो जस्तो पछि पार्किङ क्षेत्र रहने एरिया चाहिँ कुन चाहिँ हो?
सर पार्किङ हाम्रो यही बीहरू छ जुन छ नि सर, यही बीहरूमा रहने त्यो हाम्रो बिल्डिङको जुन अहिले एक्सकाभेसन भएको छ त्यो चाहिँ बिल्डिङको एरियाको।
हजुर। त्यो भयो।
अनि बिचमा चाहिँ यो हाम्रो 3वटा बाटोहरू भएको छ, एउटा बाटो, त्यसपछि फेरि बस पार्किङ एरिया, फेरि अर्को तपाईँलाई मान्छे ओर्लिने बस्ने ठाउँहरू छ। टोटल 3वटा बाटो अनि बिचमा बिल्डिङ छ, त्यति छ हाम्रो टोटल एरिया छ सर अहिले।
ए, यसको डिजाइनमा चाहिँ ठ्याक्कै भन्दाखेरि अब डिजाइनको अलिकति तपाईँले डिफाइन गर्नु न, के के हुन्छ यो, जस्तो कस्तो रहन्छ?
हजुर हजुर हाम्रो एज पर डिजाइन सर हाम्रो यसमा के छ भने हाम्रो एउटा बिल्डिङ छ, प्रपोज बिल्डिङ जुन छ सर हाम्रो 84 मिटर लेन्थ बिल्डिङको अनि 24 मिटर चाहिँ हाम्रो विड्थ छ होइन।
भनेको त्यो अहिले जुन निर्माण भइरहेको छ।
निर्माण भइरहेको हाम्रो एक्सकाभेसनको जोनमा जुन अहिले सोलिङ गरेर पिसिसी गरिरहेछ, यो चाहिँ हाम्रो बिल्डिङको एरिया हो। त्यसपछि हाम्रो यहाँ बेहरू छ, बस पार्किङहरूको लागि छ, फेरि बिचमा बाटो छ, फेरि अर्को साइडमा हाम्रो यो कर्ब गार्डहरू दिएर यहाँ पनि पार्किङहरू छ, फेरि बाटो छ, फेरि यहाँ मान्छे बस्ने ठाउँहरू छ, कर्बहरू छ, फेरि बाटो छ, फेरि यहाँनिर तपाईँलाई मान्छे बस्ने ओर्लिने अनि यतादेखि पार्किङ योदेखि लिएर सबै यो भित्र यति भित्रमा हाम्रो छ सर।
ए, यसको इन्ट्रान्स र एक्जिट चाहिँ कता, कुन एरिया रहन्छ?
हाम्रो इन्ट्रान्स भनेको सर लाङ्गाली चोकदेखि इन्ट्रान्स भएर अनि निस्किने भनेको हाम्रो सिद्धकाली चोकको अलिक यो जुन भन्छ साम्पाङ भन्छ होइन, साम्पाङ चोकमा निस्किने।
हजुर।
एक्जिट चाहिँ हाम्रो यहाँ इन्ट्रान्स चाहिँ हाम्रो लाङ्गाली चोकबाट, एक्जिट चाहिँ हाम्रो सिद्धकालीको जुन अलिकति शीतल चोकदेखि यता तलको बाटो, यो बाटो छ, यो बाटोबाट हाम्रो निस्किने हो।
ए, यताबाट निस्किने हो।
यताबाट इन्ट्रान्स भएर यताबाट एक्जिट हुने। हजुर हजुर
ए,